सर्वप्रथम म यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनार्थ जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायत विभिन्न आन्दोलनमा शहादत प्राप्त गर्नुहुने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै यो आन्दोलनमा बेपत्ता हुनुहुने बेपत्ता योद्धाहरूको सार्वजनिकरणको पनि माग गर्दछौँ र यो आन्दोलन क्रममा घाइते हुने तमाम घाइते योद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। हामीले सङ्घीयताको निम्ति, यो धर्मनिरपेक्षताको निम्ति समावेशी, समानुपातिक र विभिन्न मधेसी, मुस्लिम, दलित लगायतका विभिन्न भाषाभाषीहरूको अधिकारको निम्ति सबभन्दा लड्ने पार्टीको हैसियतले सर्वप्रथम म भर्खरै निर्वाचित सम्पूर्ण मान्यज्यूहरूलाई मेरो पार्टीको तर्फबाट र म यो आन्दोलनमा एउटा घाइते योद्धाको तर्फबाट पनि यहाँहरूलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। र यो विगतको 5 वर्षको यो प्रदेश सरकारको र यो प्रदेश सभाको विषयमा माननीय मुख्यमन्त्रीज्यूले धेरै विषयवस्तु राख्नुभएको छ। सर्वप्रथम म उहाँलाई यो सातवटै प्रदेशमध्येमा केही उत्कृष्ट कामहरू यो मध्य प्रदेशको विगतको सरकारले र यो प्रदेश सभाले गरेको छ, जस्तो प्रहरी ऐनको विषय, शिक्षाका विषयहरू, केही महिला, मुस्लिम, दलितहरूको अधिकारको निम्ति ऐनको विषयहरू धेरै राम्राहरू काम पनि गरेका छन्। त्यसको हामीले खुलेर प्रशंसा पनि गर्नुपर्छ। तर सँगसँगै सबभन्दा सङ्घीयताको प्रत्याभूति हुने ढङ्गले र सबभन्दा बढी सङ्घीयताको आवश्यकता भएको प्रदेशको हैसियतले पनि हामीले जुन खालको सन्देश देशभरि दिनुपर्ने हो, त्यहाँ काहीँ न काहीँ हामी चुक्यौँ कि भन्ने खालको ढङ्गले पनि एउटा आत्मसमीक्षा गर्नुपर्ने बेला आएको छ भन्ने मलाई लाग्दछ। तब हामी सबैलाई थाहा छ, हामी निर्वाचनको दौरानमा र पछिल्लो पूर्व पार्टीका विभिन्न मान्यज्यूहरूले राख्ने क्रममा पनि भनिसक्नु भएको छ कि हामी अहिले देशमा सङ्घीयताप्रति नेगेटिभ धारणाहरू पनि व्यक्त हुन थालेका छन्। अझ हामी मधेसमा जहाँ हामी सङ्घीयताको निम्ति सबभन्दा बढी वकालत गर्ने प्रदेशमा छौँ, त्यहाँ पनि हामी निर्वाचनको दौरानमा जाने बेलामा यो व्यवस्थाप्रति कतै न कतै काहीँ न काहीँ एक खालको नेगेटिभ ढङ्गको खालको भावहरू पैदा हुन खोजेको छ। यसलाई हामीले रोक्न सक्छौँ कि सक्दैनौँ? हाम्रो यो 5 वर्षको जुन कार्यकाल छ, जुन हामीले सङ्घीयताको निम्ति त लड्यौँ, यो अहिलेको व्यवस्था त हामीले परिवर्तन गऱ्यौँ, तर अवस्था परिवर्तनको निम्ति जुन ढङ्गले हामीले जानुपर्ने हो त्यो काहीँ न काहीँ हामी चुकेको कारणले पनि एक खालको नेगेटिभ ढङ्गको धारणा पैदा भएको छ। यसको रोक्नको निम्ति पनि, यसको लाग्नको निम्ति पनि हामी यहाँ रहेका चाहे विभिन्न विचारधाराका पार्टीहरू होला, विभिन्न ढङ्गका फरक पार्टीका फरक आस्थाका मान्यज्यूहरू हुनुहुन्छ होला, तर पनि के भने हामी सबै पार्टी, सबै आस्था, सबै विचार समूहहरू र सबै मान्यज्यूहरू जो हामी यो प्रदेशको निम्ति एउटा ढङ्गले सामूहिक ढङ्गले सहयोग अपेक्षा, सहयोग साथ र सहकार्य गरेर अगाडि बढेर हामीले एउटा सन्देश दिन जरुरी छ भन्ने हामीलाई लागेको छ। र अघि सँगसँगै हाम्रा केही जनताले राखेका प्रश्नहरू पनि छन्, त्यसलाई हामीले यो 5 वर्षको दौरानमा हामीले सम्बोधन गर्न सक्छौँ कि सक्दैनौँ। तपाईँ अहिले हेर्ने हो भने मधेस प्रदेशमा हामी सङ्घीयताको नेगेटिभ धारणा हुने दुई चारवटा कारणहरू छन्। अघि हामीले भन्यौँ हामी मधेसको सबभन्दा समथर भूभाग, सबभन्दा सुगम ठाउँमा छौँ। हामीले महिलाको अधिकारको निम्ति यो यहाँको प्रदेशले 50% दियो, तर हामीले हेऱ्यौँ भने प्रत्येक दिन हामीले समाचार के सुन्छौँ भने दाइजो नपाएको कारणले एउटा चेलीको हत्या भएको, आत्महत्या गर्नु परेको समाचार हामी सुनिरहन्छौँ। बालविवाहको हामी समाचार सुनिरहन्छौँ। हामी गर्व गर्छौँ रेमिट्यान्स सबभन्दा बढी आउँछ, सबभन्दा बढी विदेश जाने प्रदेशमा पनि हामी पर्छौँ। बेरोजगारको त्यस्तै समस्याहरू छन्। हामी सबभन्दा बढी अन्नको भण्डारमा छौँ, कृषिको मल र सिँचाइ नपाएको समस्याहरू पनि हाम्रै प्रदेशमा छन्। त्यति मात्रै होइन, पछिल्लो स्थिति हेर्ने हो भने एउटा विकृतिको रूपमा रहेको छ मधेस प्रदेश वा मधेस प्रदेश सरकारमा काहीँ न काहीँ भ्रष्टाचारमा काहीँ न काहीँ समस्याहरू पैदा भएका छन्। अहिले तपाईँहरूलाई पनि थाहा होला, धेरै मान्यज्यूहरूले, विगतका मान्यज्यू पनि हुनुहुन्छ यहाँ, अघिल्लो कार्यकालका पनि अहिले पनि हुनुहुन्छ, 30% पहिले अग्रिम कमिसन बुझाएर मात्रै योजना लाने खालको एक खालको नयाँ नेगेटिभ ढङ्गको धारणाहरू यो प्रदेशमा पैदा भएको छ। यसलाई हामीले सम्बोधन गर्न सक्छौँ सक्दैनौँ? यसलाई हामीले अन्त्य गर्न सक्छौँ कि सक्दैनौँ? तपाईँ हामीले भ्रष्टाचार मुक्त प्रदेश बनाउन सक्छौँ कि सक्दैनौँ? हामीले सुशासनको विषयमा प्रत्याभूति दिलाउन सक्छौँ कि सक्दैनौँ? यो ढङ्गले गर्न सकियो भने त हाम्रो प्रदेशमा अगाडि बढाउन सकेला। होइन भने के छ भने तपाईँ हेर्ने हो भने शिक्षामा सबभन्दा पछाडि परेको प्रदेश हाम्रै, स्वास्थ्यमा पछाडि परेको प्रदेश हाम्रै, कृषिमा आधुनिकीकरण गर्न नसकेको प्रदेश हाम्रै, अनि हाम्रा समामहरू छन्, योजना छन्, तर हामीलाई के देखाएको छ नि यो प्रदेश सरकारले त केही पनि गर्दैन। पछिल्लो स्थिति के परेको छ भने हाम्रो यो यहाँका पब्लिकलाई यो प्रदेश सरकार चाहिँ आवश्यक छैन कि बरु यो प्रदेशको मान्य हुनुभन्दा त वडा अध्यक्ष हुनु ठिक छ भन्ने खालको एउटा खालको जागरुक हुन थालेछ। यसको मुख्य कारण के भने हामीले प्रदेशले जुन ढङ्गको आफ्नो भूमिका छ, आफ्नो यो प्रदेशले जुन ढङ्गको अधिकार पाएको छ त्यो अधिकारलाई ठिक ढङ्गले हामीले कार्यान्वयन गराउन सकेनौँ। हामीले पाएका केही अधिकारहरू जो केन्द्र सरकारले कुण्ठित गरेका छन् त्यसलाई ल्याउन पनि हामीले सकेनौँ र जुन पाएका अधिकार छन् त्यसलाई ठिक ढङ्गले सदुपयोग गर्न पनि सकेनौँ। यो भएको कारणले पनि शिक्षामा देखि जुन पछि परेको छ, स्वास्थ्यमा पछि परेको छ, खानेपानीका समस्याहरू छन्, यी यावत समस्यालाई समाधान गर्नको निम्ति पनि तपाईँ हामी सबैजना मिलेर अगाडि बढौँ, मिलेर काम गरौँ र हामीले जनतालाई प्रत्याभूति दियौँ कि यो सरकारले पनि।
मान्य सभामुख महोदय।
मान्य सभामुखज्यू, म अन्तिममा अब यो जुन ढङ्गको जुन खालका जनतामा परेका जुन नेगेटिभ छन् योलाई हल गरेर अगाडि बढाउनु निम्ति र सङ्घीयताको र यो प्रदेश सरकारको र यो प्रदेश सभाको वास्तविक अनुभूति गर्ने ढङ्गले अगाडि बढाउनु निम्ति हाम्रो यो प्रदेश सभा सफल हुनेछ भन्ने शुभकामना दिँदै र अन्तिममा पनि फेरि मेरो पार्टीको हैसियतले, मेरो दलको हैसियतले र मेरो व्यक्तिगत ढङ्गले सबै मान्य सदस्यज्यूहरूलाई यो कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त अभिवादन, नमस्कार।
ल, अब।